हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। कमेन्ट your stock भन्ने सेसन मैले लिएर आएको छु र यो सेसनमा तपाईहरुले भिडियोमा कमेन्ट गर्नुभयो भने म तपाईहरुको स्टकलाई पालैसित एनालाइसिस गर्ने भनेर भनेको छु र त्यही क्रममा आज म सुरुमा एचएलआई, हाम्रो साथीले एचएलआई किन्नुभएको छ। एचएलआई 460 मा किन्नुभएको रहेछ पहिले, अलि पहिल्यै हैन। अहिले बजार 421 को लेभलमा छ। उहाँ चाहिँ अब कहिले जाला, अब के गर्ने भन्ने जस्तो भएको होला उहाँलाई। बजार चाहिँ बढिराखेको छ। बजार बढिरहँदाखेरि आत्तिहाल्नु पर्ने स्थिति चाहिँ छैन। बजारले उहाँको लेभललाई चाहिँ उहाँलाई पनि नाफा दिनेछ। यसरी हामी यहाँ केही इन्डिकेटरहरू लगाउँ, त्यसपछि सजिलो हुन्छ। सुपर ट्रेन्डबाट पनि बाई सिग्नल छ, जहाँबाट हेऱ्यो भने पनि super trend, Bollinger band, MACD, RSI जुनसुकै लेभलबाट पनि अहिले बाई दिइराखेको छ र 421 को लेभलमा छ। र 421 को लेभलमा छ भनेपछि अब यसलाई कतिमा लगेर बेच्ने त? अब तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि यो अहिले भर्खर बढ्न सुरु गरेको स्टक हो, यसमा डराउनु पर्दैन। यो लेभलमा किन्न पनि सकिन्छ। यो लेभल भनेको एउटा रेजिस्टेन्सको लेभलको रूपमा छ। यसलाई ब्रेक गरेर माथि गयो भने बजार अझै माथि जाने सम्भावना चाहिँ ज्यादा छ। र बुल मार्केट हो, जहाँ बेच्यो त्यहीँबाट चाहिँ बढ्न चाहिँ सुरु गर्ने हुँदाखेरि तपाईँहरूले पनि अब आज बेच्नुभयो, अब भोलिबाट फेरि यही स्टक बढ्न सुरु गर्छ र पछुताउने बेला आउँछ होइन। अलिकति पहिल्यैदेखि अनुभवी हुनुहुन्छ भने त पछुताउनु पर्दैन, फेरि किन्ने अवसर आइहाल्छ भन्ने कुरा हुन्छ। र यो लेभलबाट ब्रेकआउट दियो भने यसले पहिलो टार्गेट भनेको 481 को गर्छ र त्यसपछि भनेको यसले अल टाइम हाईको कारोबार चाहिँ गर्नेछ भन्ने कुरामा विश्वस्त हुनुहोस्। यो लेभलमा चाहिँ बजार यसरी जानेछ, यो लेभलबाट यो लेभलमा पुग्नेछ र 481 भनेको यो फर्स्ट टार्गेट, टार्गेट वानको रूपमा चाहिँ यसलाई लिनुहोला र टार्गेट वान कम्प्लिट भएपछि त्यसपछि बजारले अप ट्रेन्ड लिनेछ र फेरि 572 को टार्गेट टूमा चाहिँ यसरी जानेछ। बजार अहिले बढी नै रहने हो। यो हुँदाखेरि अहिले आत्तिनु पर्दैन, होल्ड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यो एचएलआईमा यो ठिक छ होइन, डराउनु पर्दैन, कम्पनी चाहिँ एकदमै राम्रो छ। र त्यस्तै अर्को स्टक भन्नुभएको छ हाम्रो साथीहरूले। त्यस्तै अर्को कम्पनीको रूपमा मैले एसएचइएललाई लिएको छु। सिङ्गटी हाइड्रो पावर लिमिटेड छ। सिङ्गटी हाइड्रो पावर लिमिटेड पनि अब हामीले यहाँबाट हेऱ्यो भने इन्डिकेटरहरू लगाएर हेऱ्यो भने बाई सिग्नलै छ। यो लेभल यसमा चाहिँ अलिकति यो सस्तो भएको कारणले पनि बढेको छ र यो लामो समयदेखि अलिकति सस्तो हाइड्रो पावरकै लेभलमा चाहिँ छ र बजार बढ्ने क्रममा यो लेभललाई चाहिँ ब्रेकआउट दिएर गएपछि बल्ल बजार चाहिँ जानेछ होइन। अलिकति बजार बढिसक्यो, यो सपोर्ट लेभलबाट चाहिँ बजार बढिसकेको छ, यो लेभलबाट बजारले निक्लिसकेको हुँदाखेरि तपाईँहरू किन्न खोज्दै हुनुहुन्छ भने पनि ठिकै छ होइन, बजार बढ्न सक्छ। तर अलिकति यसको यो सिङ्गटी हाइड्रो पावरको राइट सेयर आएर अनि कारोबार भइसकेको हुँदाखेरि यसमा सप्लाई आउने चान्स चाहिँ ज्यादा हुन्छ र तपाईँहरूसँग छ भने पनि होल्ड गर्नुहोला। यो 248 को टार्गेटलाई चाहिँ यो टार्गेटलाई चाहिँ यसले मिट गर्न सक्छ, यो लेभलमा चाहिँ जान सक्छ। यो लेभल यसको टार्गेट हो भने बजारले यसमा चाहिँ सामान्य रूपमा चाहिँ बढेरै जान्छ, यसमा कुनै कन्फ्युजन छैन। र इन्डिकेटरहरूबाट हेऱ्यो भने पनि यो स्टक चाहिँ बाई लेभलकै रूपमा छ। हामीले जुनसुकै इन्डिकेटर लगाएर हेऱ्यो भने पनि यसमा चाहिँ बाई सिग्नल देखिन्छ र बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने पनि यो बाई लेभलकै रूपमा चाहिँ देखिन्छ, यो माथि चाहिँ छ। टेक्निकल रूपमा चाहिँ यो स्टक चाहिँ बाई छ, होल्ड गर्नु होला। यो 248 को टार्गेट राख्नुभयो भने एकदमै उपयुक्त हुन्छ। र त्यस्तै अर्को स्टक छ नेरुद्यल मिरमिरे लघु वित्तीय संस्थान छ, हाम्रो साथीले कमेन्ट गर्नुभएको छ। यो स्टक चाहिँ मर्ज भएर आएको र मर्ज भएर आएको हुँदाखेरि यसमा डराउनु पर्दैन होइन, अहिले बजार बढ्ने क्रममा छ।
र यो बजार बढ्ने क्रममा यसले अल टाइम हाईलाई ब्रेक गरेर मैले पहिल्यै भनेको छु, तपाईँहरूले लघु वित्तीय क्षेत्र अथवा माइक्रो फाइनेन्स सेक्टरका स्टकहरू हजारको लेभलमा चाहिँ यो जान्छ। यस्तो सामान्य रूपमा यसरी करेक्सन भएर यो चाहिँ हजारको रूपमा हजारमा जाने हुँदाखेरि तपाईँले हजारको टार्गेट राखेर यसलाई चाहिँ खरिद गर्न सक्नुहुन्छ। अब बिस्तारै बजार बढ्दै जाँदाखेरि यी स्टकहरूमा पनि मान्छेहरू चाहिँ आउने हुँदाखेरि तपाईँले हजारको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। हजारभन्दा मुनि चाहिँ अब बजार बढेर जाने क्रममा चाहिँ यी लघुवित्तहरू चाहिँ नपाइन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो ठिक छ, तपाईँले यसलाई हजारको टार्गेट राख्नुहोला। यसलाई बाई हामीले इन्डिकेटरहरू लगाएर हेऱ्यो भने त बाई चाहिँ देखाउँछ, हामीले जुनसुकै इन्डिकेटर लगाए पनि यसलाई बाई चाहिँ देखाउँछ। हामी म्याकडी हेऱ्यो अथवा जुनसुकै म्याकडी हेऱ्यो भने पनि यसलाई बाई सिग्नलै देखाउँछ, बुलिङ्गर ब्यान्ड हेऱ्यो भने पनि बाई सिग्नलै देखाउँछ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट म्याकडी हेऱ्यो भने नि बाई सिग्नल छ, बुलिङ्गर ब्यान्ड हेऱ्यो भने बाई सिग्नल छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डल बनेको छ र यो चाहिँ यो अस्तिहरू चाहिँ बुलिस क्यान्डल बनेको छ, यसले माथि लान्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। त्यस्तै अर्को स्टक रहेको छ, हाम्रो साथीले कमेन्ट गरेको MFIL छ, मञ्जुश्री फाइनेन्स लिमिटेड छ। मञ्जुश्री फाइनेन्स लिमिटेड पनि टेक्निकल रूपमा चाहिँ बाई सिग्नल छ। हामीले पहिलाको रेकर्डलाई हेऱ्यो भने यो स्टक कम्तीमा पनि 700को लेभलमा चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामीले यसरी यो चार्टलाई सानो गरायो भने टेक्निकल रूपमा चाहिँ बाई सिग्नलै छ होइन, अप्पर ब्यान्डबाट अलिकति तल आएको छ, डराउनु चाहिँ पर्ने छैन। तर पनि यो स्टकमा चाहिँ अहिले बजार फाइनेन्स सेक्टर हेऱ्यो भने फाइनेन्स सेक्टर अलि पहिल्यैदेखि बुल रनमै छ। यो स्टकलाई चाहिँ तपाईँले माथिल्लो लेभलमा चाहिँ हेर्नुहोला, 750को लेभलतिर तपाईँले हेर्नुभयो भने यो स्टक चाहिँ तपाईँले किनिसक्नु भएको छ भने 750को लेभलतिर जानुहोला होइन। अहिले तत्कालै किन्न खोज्दै हुनुहुन्छ भने मेरो विचारमा इन्भेस्टमेन्ट सेक्टरलाई रोज्नुभयो भने बेटर हुन्छ जस्तो लाग्यो। यो लेभलबाट बजार चाहिँ बढेर बिस्तारै बढेर चाहिँ यो लेभलमा चाहिँ जान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यसलाई चाहिँ होल्डै गर्नुहोस् होइन। म्याग्डीले क्रस ओभर दियो भने चाहिँ बेच्नुपर्ने अवस्था हुनसक्छ, किन भन्दाखेरि अबको बजार चाहिँ आजबाट चाहिँ बजार चाहिँ अलिकति फरक तरिकाले चाहिँ चल्न सुरु गरिसक्यो। अब लगानीकर्ताले घट्दाखेरि बेचेन भने अलिकति करेक्सन आएर ला नाफा बुकै गरिएन भन्ने जस्तो सिनारियो पनि क्रिएट हुन सक्ने हुँदाखेरि अलिकति विचार पुर्याएर आफ्नो नाफा घाटालाई चाहिँ क्यालकुलेसन गरेर तपाईँहरूले कारोबार चाहिँ गर्न सक्नुहुन्छ। बजार एकदमै राम्रो छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।